साउन्ड राम्रो छ। आज जन्मदिन झरनाजीको, अझ बढी प्रगति उन्नतिको कामना, जिन्दगीभर सधैँ खुसी सफलता मिलोस् हृदयदेखिको चाहना। एकचोटि बर्थडे विस गर्नु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब एकचोटि हजुर उभिसके पछाडि मैले छेउमा सुनिल कुमार थापाजीलाई या उभ्याइन भनेदेखि अन्याय गरे हुन्छ। कति राम्रो सुन्दर जोडी, आहा। यो जोडीले फिल्म बनाउन थालेको वर्षौँ भइसक्यो। यो फिल्म ए मेरो हजुर 3 सातौँ फिल्म यो जोडीको। धेरै धेरै बधाई, लक्की 7। अब यो जोडीले नयाँ नयाँ कलाकारहरूलाई ल्याइराख्नु भएको छ। अब झरनाजीले निर्देशन गरेको हिसाबबाट कुरा गर्ने हो भने ए मेरो हजुर 2 मा सलिममान बनिया आए। अब ए मेरो हजुर 3 मा सुहाना थापा छोरी नै नव कलाकारको रूपमा। सुहाना, एकचोटि पारिवारिक रूपमा जोडी यहाँ उभ्याउनु पर्यो। यो परिवार थापा परिवार। ल हेर्नुहोस्, एकचोटि फोटो पनि खिच्नु होला, भिडियो पनि राम्रो लिनु होला। धेरै धेरै शुभकामना, अल the best. अब यो सँगै मैले मेगा स्टार अनमोल केसीलाई उभ्याउनु पर्छ। अब भयो ए मेरो हजुर 3 को यो पर्फेक्ट फ्रेमिङ भन्छु अहिलेलाई म। पछि अरू कार्यक्रम बाँकी नै छ, बाहिर गर्छौँ। अहिलेका लागि मैले यति मात्रै गरेँ। धेरै धेरै धन्यवाद र धेरै धेरै शुभकामना। Thank you. ए मेरो हजुर 3 को अब हामी ट्रेलर हेर्छौँ। ट्रेलर हेरिसके पछाडि हामी बाहिर जान्छौँ। मैले बर्थडे विस गरिसकेको छु, केक काट्छु।
हेलो नरेशजी, कता हुनुहुन्छ तपाईँ?
मेरो हजुर 2 अनि ए मेरो हजुर 3 माथि आउनु। निर्माता सुनिल कुमार थापा, सुनिलजीलाई म अगाडि बोलाउँछु। म बोलाउँछु मेगा स्टार अनमोल केसी, नवनायिका सुहाना थापा, अर्को सशक्त कलाकार सलोन बस्नेत, बाबुराम दाहाल। बाबुरामजी यसो हेलो गर्नुहोस्। सुमनजी, प्रतीकजी दुवैजना पौडेल बन्धु हुनुहुन्छ। कहाँ हुनुहुन्छ एकचोटि हेलो गरिदिनुहोस् है।
फर्स्ट अफ अल, के भयो होला, thank you so much, तपाईँहरू सबैजना यहाँ आइदिनु भयो। अब ट्रेलर तपाईँहरूले हेर्नु पनि भयो, तपाईँहरू सबैजनाले मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूले जुन सपोर्ट सधैँ गर्नुभएको छ त्यो गरिदिनु नै होला। अनि स्पेसली झरना दिदी, सुनिल दाईलाई thank you so much भन्न चाहन्छु, किनभने अब ए मेरो हजुरमा दोहोरिएको कलाकारमा परेको छु म। सो त्यसको लागि आफूलाई पनि एकदम धेरै लकी ठान्छु र दिदीहरूसँग सधैँ यसरी ए मेरो हजुरको सबै सिरिजमा भइरहन पाऊँ भन्न पनि चाहन्छु। अनि वर्किङ विथ अनमोल सधैँ नै एकदमै बेस्ट एक्सपिरियन्स हुन्छ। अब मैले अहिलेसम्मको अब अनमोलसँग मेरो थर्ड मुभी पनि भयो यो, र एभ्री मुभीमा काम गर्दाखेरि सधैँ नै हाम्रो फ्रेन्डसिप जुन छ त्यो सधैँ नै मुभीमा पनि देखिन्छ र हामीमा पनि अझ बन्ड एउटा स्ट्रङ हुँदै गएको छ। So I wish to work forever with him. अनि सुहाना एकदमै best. So thank you so much. अनि प्लिज अब ए मेरो हजुरलाई प्लिज अझ धेरै सपोर्ट गरिदिनु भन्न चाहन्छु। Thank you.
नमस्ते, हरे कृष्ण। Thank you so much आइदिनु भएकोमा होइन। ए मेरो हजुर पहिलादेखि नै एउटा लभ स्टोरी ब्रान्ड हो। यो ए मेरो हजुर शिव श्रेष्ठ दाईले जन्म दिनुभयो, त्यसपछि मम र श्रीकृष्ण अङ्कलले त्यसलाई फरवर्ड गर्नुभयो। त्यसै गरी सलिन र साम्राज्ञीले टूलाई अति नै माथि र हाइटमा ल्याइदियो र अहिले अनमोल र म। I hope यो ए मेरो हजुरको रियल मिनिङ पनि यो मुभीबाट पनि पुरा भनेको क्लियर हुन्छ। This is a new journey for me. मलाई अहिले यति धेरै क्यामेरा देखेर के बोलौँ के बोलौँ भने यति धेरै सोचिरहेको थिएँ, बोल्छु भन्दै के बोलौँ बोलौँ भयो। Thank you so much everyone. म यहाँ छु त हजुरहरूकै कारणले हो। पहिला सुरु नै म thank you Canada Nepal, त्यहाँबाट नै सुरु भयो मेरो जर्नी। अनि thank you every media दाइ दिदीहरूलाई, यति यो स्टेजमा आउनु भनेको नि सबै हजुरहरूकै हात हो। र त्यसपछि mom, Krishna, dad, Anmol and everyone, thank you.
नमस्ते, मेरो शुभ नाम घनश्याम महर्जन। नलजाइ भन्नुपर्दा ब्याक पेपर दिँदैछु। Jokes apart, it feels very privileged to be a part of a brand ए मेरो हजुर एन्ड अहिले आएर म थर्ड पार्टमा इन्भल्भ हुन पाउँदाखेरि I feel very blessed. त्यो पनि एउटा लेजेन्डरी एक्टर डिरेक्टर झरनादीको गाइडेन्समा मैले धेरै चिज सिक्ने एउटा अनुभव पनि पाएँ। And thank you so much the, and thank you so much Sunil Dai for giving me that platform. I feel very lucky. And it was a very great experience working with Salon again. Thank you so much, my brother. And Rear, I feel like I've met a new brother once again, and a brother from another mother. And Suhana, it was a pleasure working with you. Thank you so much for all the support you gave me. बाँकी ए मेरो हजुर थ्रीको टिम, तपाईँहरू सबैजनाप्रति आभारी छ तपाईँहरूको यति धेरै माया र सपोर्टको लागि। यसरी नै भनौँ न, अहिले मेरो सेभेन्थ फिल्ममा आउँदाखेरि पनि तपाईँहरू सबैजनाले मलाई यसरी नै साथ दिनुभएको छ and I expect the same till forever, and I love you all. Thank you so much.
Thank you. All the best अनमोललाई।
यहाँ उपस्थित हुनुभएका मेरो आदरणीय दाजुहरू, पर पर कता कता हुनुहुन्छ, भुवन दाई, सरोज दाई, प्रदीप दाई, त्यसै गरी हरिहर गुरुजी हुनुहुन्छ, त्यसै गरी जो जो हुनुहुन्छ पर पर उहाँहरू सबै लगायत सम्पूर्ण मेरो मिडियाकर्मी, चलचित्रकर्मी भाइ बहिनी सम्पूर्णमा हृदयदेखिको हार्दिक नमस्कार छ र धेरै धेरै धन्यवाद र स्वागत गर्दछु। अब धेरै कुरा के भनौँ, यहाँहरूलाई थाहा नै छ होइन। ए मेरो हजुर 3 सम्म आइपुग्दाखेरि तपाईँहरूकै साथ र सपोर्टले नै आज यो स्टेजबाट तपाईँहरूमा आज बोलि नै रहेको छु, बोल्न पाइरहेको छु, तपाईँहरूको आशीर्वाद र तपाईँहरूको सपोर्टले गर्दाखेरि नै। पहिलोचोटि छोरी सुहानालाई डेब्यू गराउँदैछु, आफूले हिँडेको बाटोमा ल्याउँदैछु र आजदेखि म तपाईँहरू माझ मेरो छोरी सुहानालाई तपाईँहरूको माझमै छोड्दैछु। जस्तै एउटा स्कुलमा पहिलोचोटि बच्चाहरूलाई अभिभावकले लिएर जान्छ अनि दिनभरि छोड्छ कि उहाँहरूको साथ सपोर्ट र एउटा योग्य मान्छे बनोस् भनेर छोडेर जान्छ अनि भरे बेलुका मात्र फर्केर आउँछ। त्यसै गरी मैले पनि मेरो छोरी सुहानालाई यस चलचित्र उद्योगमा तपाईँहरू माझ छोड्दैछु। अब तपाईँहरूको पालो, अब तपाईँहरूको आशीर्वाद र साथको पालो छ। मैले यहाँसम्म लिएर आएको छु, मलाई आशा गर्छु र विश्वासका साथ के भन्न चाहन्छु भने चलचित्र हेरिसकेपछि त यहाँहरूले पक्कै पनि सुहानाको कामलाई मान्नुहुने नै छ। मतलब जसरी मैले विगतको दिनमा यहाँहरूको मन मस्तिष्कमा बस्न सफल भएँ, यहाँहरूलाई रिझाउन सकेँ आफ्नो कलाकारिताले, त्यसै गरी सुहानाले पनि यहाँहरूको मनमुटुमा बस्न सफल हुन्छ नै। यो एउटा आमा भएर मात्र भनेको होइन, यो एउटा निर्देशक भएर कन्फिडेन्सका साथ भनिरहेको छु र आशा गर्छु तपाईँहरू सम्पूर्णले सुहानालाई साथ दिनुहुनेछ, सपोर्ट गर्नुहुनेछ। र बाँकी फिल्मको कुराहरू त अब यो छ त्यो छ भनिरहनु पर्छ जस्तो लाग्दैन होइन, सबैजनालाई थाहा नै छ एउटा स्टार र फ्यानको लभ हो। एउटा ए मेरो हजुर भन्ने बित्तिकै के भन्छु भने श्रीकृष्ण श्रेष्ठ झरना थापाको ए मेरो हजुर थियो, साम्राज्ञी र सलिलको ए मेरो हजुर थियो, अब अनमोल र सुहानाको ए मेरो हजुर छ। यति नै मात्र भने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले बुझि नै हाल्नुभयो होला ए मेरो हजुर भनेपछि। र ए मेरो हजुर 2मा जस्तै गरी तिलुचो लेकमा पुगेर आफ्नो देशको पर्यटकीय क्षेत्रलाई प्रमोट गर्ने हिसाबले पनि म जहाँ पुगेको थिएँ त्यसै गरी 3मा पनि मनाङको आइस लेक भन्ने ठाउँमा जहाँ चाहिँ 38,000 माथि पुगेर हामीले सुट गरेका छौँ। त्यसै गरी सगरमाथाको बेस क्याम्प गोकियो लेक जहाँ चाहिँ 48,000 माथि छ, 48,000, 4800 फिट होला मिटर। अनि त्यसै गरी गोकियो री त्यहाँ चाहिँ 5,000 भन्दा माथि 5200 त्यति माथि हाइटमा पुगेर आफ्नो पर्यटकीय क्षेत्रको स्थलहरू, आफ्नो सुन्दर दृश्यहरू भएको ती ठाउँहरूलाई मैले क्याप्चर गर्ने कोसिस गरेको छु। र सदैव मेरो देश नेपालको जहाँ जहाँ कुना काप्चा जति राम्रा राम्रा ठाउँ छन् ती सबैमा पुगेर चाहिँ दर्शक माझ, तपाईँहरू माझ ल्याउने र धेरै थोरै जसरी भए पनि आफ्नो देशको पर्यटकीय क्षेत्रलाई सपोर्ट गर्ने सोच छ मेरो। र अन्त्यमा त्यही नै हो, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध छ, जसरी तपाईँहरूले आजसम्म झरना थापा भनेर माया गरी यहाँसम्म ल्याइदिनु भएको छ, त्यसै गरी मेरो छोरी सुहानालाई फेरि पनि आशीर्वाद दिनुहोला र ए मेरो हजुर 3लाई पनि आशीर्वाद र सपोर्टको खाँचो छ, पक्कै पनि यहाँहरूले गर्नु नै हुनेछ। र ए मेरो हजुर 3ले पनि फेरि पनि तपाईँहरूको मन मस्तिष्कमा बसेर तपाईँहरूलाई मनोरञ्जन दिनेछ भरपुर रूपमा, यो मेरो विश्वास हो। Thank you so much.
यति छोटो समयमा पनि, छोटो समयको बोलाइमा पनि तपाईँहरूको यत्रो ठुलो उपस्थितिले मेरो हौसला बढेको छ। यहाँको साथ र सपोर्टले अझै पनि अझै धेरै काम गर्ने मलाई आँट बढेको छ। मैले चलचित्र बनाउन सातौँ नम्बरको चलचित्र हो मैले बनाएको यो चलचित्र। र मलाई लाग्छ हामी बुढाबुढी 23 वर्षदेखि यो इन्डस्ट्रीमा छौँ र छोरी पनि यो इन्डस्ट्रीमा आओस् भन्ने एकदमै ठुलो सोच थियो। जहिले पनि कहाँ नेपाली फिल्ममा भने म पापा म बस्दिनँ भनेर अमेरिकासम्म पुगेको छोरीलाई मैले फकाइ फुलाइ गरेर ल्याएर चलचित्र क्षेत्रमा तपाईँहरूको जिम्मा लगाएको छु। अब तपाईँहरूको हात हो, सहयोग हो। तपाईँहरूले जे शिक्षा दिनुहुन्छ उहाँलाई, नेपाली चलचित्रलाई जे यस्तो हो भनेर जे सिकाउनुहुन्छ त्यही पाठ उहाँले पढ्ने छिन् भन्ने आशा राखेको छु। र यो नेपाली चलचित्रहरूलाई यसरी नै माया गरिदिनु होला, मेरो मात्रै होइन अरू चलचित्रलाई पनि माया गरिदिनु होला। ल बाँकी कुरा तपाईँहरूलाई सबैले एकदमै कौतुला भयो होला, चैत 29 गते ए मेरो हजुर 3 रिलिज हुन्छ र रिलिज हुन्छ र भन्ने सबैले भनिरहनुहुन्थ्यो होइन। यो कुरा मैले एक वर्ष अगाडि नै भनेको थिएँ, मेरो चलचित्र चैत 29 गते नै आउँछ। जुन दिन मैले अनमोल केसीलाई नायकको रूपमा अनुबन्धित गरेको थिएँ त्यसै दिनमा मैले चलचित्र म चैत 29 गते दिन दर्शक सामु ल्याउँछु भनेर अठोट गरेको थिएँ, बाचा गरेको थिएँ दर्शकहरूलाई। त्यो अठोट र बाचा अनुसार मैले चैत 29 गते नै ल्याएँ। र मलाई यहाँ अहिले इन्डस्ट्रीमा ब्लेम पनि लागेको छ। ठुल्ठुला अग्रज दाजुभाइहरूले हिजो दाजुभाइ चलचित्रकर्मीहरूले हिजो मलाई चलचित्र सङ्घमा सोध्नुभयो किन जुदाएको चलचित्र भन्नुभयो। म उहाँहरूलाई प्रश्न गर्छु, मैले कसरी जुदाएँ? एक वर्ष अगाडि मैले हालेको डेट, एक वर्ष अगाडिदेखि म यो दिनमा आउँछ मेरो चलचित्र भनेको, र उहाँहरूले असोज 5 गते रिलिज गर्छु भनेर चलचित्र ल्याएर चैत 29 गतेमा रिलिज गर्नुहुन्छ। त मैले जुदाएँ कि उहाँहरूले जुदाउनु? उहाँहरूलाई पनि घाटा छ, मलाई पनि घाटा छ, सकेसम्म नजुदाउँ भनेर मैले धेरै रिक्वेस्ट गरेँ। एउटै घरमा बसेर किन दाजुभाइ किन ठाकर ठुकर गर्ने भनेर मैले धेरै बिन्ती गरेँ। तर उहाँहरूले उल्टो मलाई बिन्ती गर्न थाल्नुभयो, तपाईँ सर्नुहोस्, तपाईँ सर्नुहोस्। अब मैले आफूले डेरा लिएको कोठालाई कसरी छोडेर तपाईँ बस्नुहोस् म सर्छु भनेर हो। यहाँ तपाईँहरूले बुझिहाल्नुहुन्छ। त्यही भएर मैले चलचित्र 29 गते मेरो चलचित्र रिलिज हुँदैछ। तपाईँको साथ र सहयोगको खाँचो छ, आशा छ तपाईँहरूको साथ र सहयोग यसरी नै मिल्छ होला। र मैले आफूले सके जसरी यो चलचित्र बनाएको छु र मलाई यो चलचित्र सहयोग गर्ने मेरा प्राविधिक मित्रहरू, प्राविधिक दाजुभाइहरू र कलाकारहरू र सम्पूर्ण मिडियाकर्मीहरू, त्यसै गरेर मलाई यो चलचित्र गर्नेमा स्पोन्सरका रूपमा मलाई लास्ट आवरमा अत्यन्त हेल्प गर्नुभएको, हेलिकप्टर दिएर हेल्प गर्नुभएको मलाई हेली नेपालका यहाँ फुर्बाजी हुनुहुन्छ, उहाँलाई एकदम धन्यवाद दिनेछु।